स्वागत छ गुल्मेली अनलाइन टेलिभिजनमा। आज म तपाईहरुलाई नयाँ योग सिकारुहरूलाई फेरि दोस्रो अध्याय सिकाउँदैछु। अस्ति मैले सुरुमा दिएको थिएँ पहिलो अध्याय, आज दोस्रो अध्याय। म अलिकति करिब करिब 1 किलोमिटर हिँडेर आइसकेको छु। म कार्यालय जाँदा जाँदै फेरि बाटोमै तपाईहरुलाई अर्को योगको भाग सिकाउँ। एक हप्ताभन्दा अलिकति बढी भइसक्यो। हङकङको मौसमले गर्दाखेरि मैले भिडियो बनाउनु भ्याएको थिएन, त्यसैले आज फेरि दोस्रो अध्याय तपाईहरुलाई सिकाउँ भनेर यो अफिस जाँदा जाँदै फेरि बाटोबाटै तपाईहरुलाई अर्को भिडियो बनाउँदैछु। आशा छ यहाँहरूले दैनिक योग गर्नुभएको छ र मन पराउनु भएको छ भन्ने कुरा मलाई लागिरहेको छ। सबैजना योग गर्नु, स्वस्थ हुनुहोस्। जुनसुकै योग गर्दा पनि अगाडि वार्मअप गर्नु भएन भने तपाईँको योगले चाहिँ सार्थकता पाउन धेरै लामो समय लाग्छ। यो कुराहरू मैले मेरो अगाडिको भिडियोहरूमा पनि भन्दै आएको कुरा हो। त्यसरी नै तपाईँहरू वार्मअप गर्नुहोस् आफ्नो गच्छे अनुसार, कति सक्नुहुन्छ, अलिकति माथि उछाल सक्नुहुन्छ कि हल्का यत्तिकै सक्नुहुन्छ कि हिँडेर मात्रै सक्नुहुन्छ कि अलिकति तन्नेरी हुनुहुन्छ भने फाटफुट गरेर पनि सक्नुहुन्छ। यसरी पहिला आफ्नो ज्यानलाई तताउनुहोस्, हातलाई लुज छोडेर करिब यसरी 10 मिनटसम्म या करिब एक दुई किलोमिटर हिँडिसकेपछि तपाईँको जिउ पुरै तात्छ। जिउ तातिसकेपछि बल्ल योगा सुरु गर्नु होला। र अस्ति मैले मेरो अघिल्लो पार्टमा जुन जुन योगहरू सिकाएँ, आज त्यसलाई अलिकति एडभान्स सिकाउँदैछु, अलिकति एक स्टेप माथि सिकाउँदैछु। जस्तो मैले यो गर्नुहोस् भन्नुभएको थिएँ, खुट्टा उचाल्नुहोस् भनेर, अलिकति माथि उठाउनु होला सक्नेहरूले, नसक्नेहरूले त्यसैलाई निरन्तरता दिनु होला। करिब करिब 16 पटक गर्नुहोस् यसलाई। 1 2 3 4 5 6 7 8 9 10 11 13 14 15 16 गर्नुहोस्। यसरी नै फेरि अगाडि मात्रै होइन पछाडि पनि गर्नुपर्छ। 1 2 3 6 7 8 9 10 13 14 15 16 गर्नुहोस्। पिठ्युमा पनि हान्नुहोस्, अगाडि पनि उठाउनुहोस्। त्यसपछि मेरो शरीर रेडी भइसकेको छ योगको लागि। अब अलिकति ट्विस्ट गर्न सिकाउँछु आज म तपाईँहरूलाई। अस्तिको आसनहरू गर्दै गर्नुहोला, त्यसमा यो थप्ने हो। खुट्टा अलिकति फाडेर राख्नुहोस्। सकेसम्म जुत्ता मोजा नलगाएर गर्दा राम्रो, गरगहनाहरू नलगाएर गर्दा राम्रो, घडी निकालेर गर्दा राम्रो। साधारण औँठी छ भने ठिकै छ। र जहिले पनि योग गर्दाखेरि हल्का लुगा लगाएर गर्नुहोस्, टाइट लुगाहरू लगाएर नगर्नुहोस्। अब सिधै म ट्विस्टतिर जाँदैछु। कम्मरमा हात राख्नुहोस्, अलिकति खुट्टा फाड्नुहोस् र सिधै दायाँ बायाँ दायाँ बायाँ दायाँ पछाडि बायाँ अगाडि दायाँ पछाडि बायाँ अगाडि, यसरी यसलाई कम्मरलाई हल्लाउनुहोस्। 3 4 5 6, धेरै पटक सक्नुहुन्न, यो सुरुको अभ्यास हो तपाईँहरूलाई। 6 पटक त्यताबाट हल्लाउनुहोस्। फेरि 1 2 3 4 5 6, यसरी जिउ हल्लाउने होइन, कम्मरलाई फन फन घुमाउँदाखेरि यो पुट्ठाको भागको हड्डी चाहिँ खटक खटक गर्छ, त्यसरी गर्नु होला। त्यो गरिसकेपछि अब अलिकति अस्तिकै भागलाई अलिकति निरन्तरता, लामो सास लिने, छोड्दै तल जाने, सिधा माथि हेर्ने, यतापट्टि हेर्ने, अनि फेरि गाह्रो भए सास लिने आउने, यता गर्ने, अनि फेरि लामो सास लिने, छोड्दै छोड्दै तल जाने, सिधा आफ्नो हातलाई आकाशतिर फर्काउने र आकाशतिर हेर्ने। यसरी यो गर्दाखेरि तपाईँहरूको यो पुरै भाग तन्केको हुन्छ। यसरी यसलाई पनि 4-4 पटक, मैले एक पटक भयो। यसरी हेर्नुहोस् है, यो भाग पुरै तन्केको छ, माथि टुप्पा छ, अनि फेरि यो भाग पनि पुरै तन्केको छ। ल हेर्नुहोस् यसरी यसलाई लामो सास लिने, फेरि मैले भन्छु सास छोड्दै जाने, अनि सास सकिएपछि रोकेर बस्ने, माथि हेर्ने, आफ्नो यो खुट्टाहरू पुरै शरीर टक्क तन्काउने गर्ने करिब 1 2 3 4 5 6 7 8 9 10। तपाईँले कति सक्नुहुन्छ?
त्यो अनुसार गर्ने। मैले दुई पटक गरेँ। तपाईँले यसलाई चाहिँ बिस्तारै बिस्तारै करिब 4 पटक गरेर प्रत्येक दिन एक एक गर्दै भए पनि थप्दै लैजानु होला। त्यस पछाडि अब यसलाई फेरि अगाडि यसरी हेर्नुहोस् है, यसरी जति सक्नुहुन्छ पहिला यति होला, नवरी तपाईँहरू यहाँबाटै जानुहोस्, बिस्तारै बिस्तारै जानुहोस्, यसरी जानुहोस्। एकै दिनमा जान सकिँदैन, बिस्तारै सास लिने हो, सास छोड्दै तल जाने हो, फेरि श्वास लिँदै फर्किने हो। यसलाई चाहिँ कन्टिन्युटी दिनु होला। त्यो गरिसकेपछि अब अगाडि गरिसक्नुभयो, अगाडि मात्रै गर्नु हुँदैन, यो पछाडि पनि गर्नुपर्छ। फेरि यता पनि लामो सास लिने, यो पनि लामो सास लिने, सास छोड्दै पछाडि जाने, गाह्रो भएपछि रोकिने। तपाईँहरू सुरुको स्टेज हो, त्यसैले धेरै नजानु होला। यसमा सिधै रिङ्गाटा लाग्छ, तपाईँहरू लड्न सक्नुहुन्छ। एकदम बिस्तारै गर्नु होला, आफूलाई ठानेर आफ्नो स्वास्थ्य अवस्था हेरेर मात्रै गर्नु होला भन्छु म। यो दुइटा गरिसकेपछि मैले यो घुमाउने अस्ति सिकाइसकेको छु, यसलाई नबिर्सिनु होला, यसलाई नबिर्सिनु होला। म चाहिँ अलिकति टाउको अगाडि बायाँ पछाडि दायाँ, बिस्तारै है, अगाडि बायाँ पछाडि दायाँ, अगाडि बायाँ पछाडि दायाँ, हेर्नुहोस् है। यही क्रमले आँखा खोलेर यदि तपाईँहरूलाई रिङ्गाटा लाग्छ, यो पनि करिब 4 पटकबाट सुरु गर्नुहोस्। अनि फेरि ठिक त्यसैलाई उल्टो गर्नुहोस्, दायाँ दायाँ पछाडि बायाँ अगाडि, दायाँ पछाडि बायाँ अगाडि। यसलाई पनि 4 पटक गर्नुहोस्। यो रिङ्गाटा लाग्छ, यसलाई एकदम सावधानी भएर गर्नु होला। यसलाई चाहिँ तपाईँहरू गाह्रो छ, रिङ्गाटा लाग्छ भने बेन्चीमा बसेर, चेयरमा बसेर वा तपाईँहरूको योगा म्याटमा बसेर पनि गर्न सक्नुहुन्छ। पसिनै पसिना आइसक्छ योगा गर्दाखेरि, यो अति राम्रो लक्षण हो। अब तपाईँलाई म अस्तिकै अलिकति एडभान्स गराउँछु। हात सिधा अगाडि, मैले भनेको थिएँ यता लाँदा यो हातलाई यसरी फलो गर्नुपर्छ। मलाई लाग्छ तपाईँहरू राम्ररी देखिराख्नु भएको छ। पहिला लामो सास लिने, अनि हेर्नुहोस् है, कम्मरबाट माथिको भाग मात्रै ट्विस्ट हुने। यसमा लामो सास लिने, सास रोकेर उता जाने, सास छोड्दै आउने। हातलाई चाहिँ पछ्याउँदै लाने हो, पछ्याउँदै ल्याउने है। यसलाई एकपटक भयो मेरो, यता र यता गर्दा एकपटक हुन्छ। यसैलाई तपाईँहरूले करिबन 4 पटक गर्नुहोला। प्रत्येक स्टेप चाहिँ 4 पटक गर्नुभयो भने तपाईँहरूको एक दुई पटक बिग्रे पनि एक दुई पटकको राम्रो हुन्छ। म त्यसरी 4 पटक भनेको छु। र यो म एउटा स्पेसल आसन सिकाउँदैछु आज, अस्ति पनि सिकाएको थिएँ। यो प्रायः तपाईँहरू अल्छी मान्छेहरूको लागि है, जो अल्छी हुनुहुन्छ तपाईँहरूले चाहिँ बिहान उठेर यसलाई ताड आसन भन्छ। मैले अस्ति पनि अलिकति व्याख्या गरेको थिएँ। ताडको रुख जस्तो, तपाईँहरू धेरैलाई थाहा छ ताडको रुख, त्यस्तै यसरी हातलाई बाँध्नुहोस्, आफ्नो अगाडि पेटमुनि जहाँसम्म पुग्छ त्यहीँ राख्नुहोला। बिस्तारै लामो सास लिनुहोस्, छातीसम्म आएर रोक्नुहोस् सास, सास छोड्ने होइन, हातलाई बिस्तारै फर्काउनुहोस्। देखिराख्नु भएको छ होला। ल हेर्नुहोस् है, खुट्टा हेर्नुहोस् है, खुट्टामा खुट्टा चाहिँ जुरुक्क उठाउने, औँलाले टेक्ने है। खुट्टालाई हेर्नुहोस् है, यसरी औँलाले टेकेर रोकिने। सक्नुहुन्न भने यत्तिकै टेक्नुहोस्, टनक्क माथि मेरो माथि हातलाई हेर्नुहोस् त, मेरो फेसलाई हेर्नुहोस्, हातलाई हेर्नुहोस्, सिधा आकाशतिर हेर्ने, तनक्क तन्केर सास रोकिराख्नुपर्छ। सास रोकेर आकाशतिर हेरेर बस्नुहोस्। जब तपाईँहरूलाई गाह्रो हुन्छ, तपाईँहरू बोल्न सक्नुहुन्न, नबोल्नु होला, गाह्रो हुन्छ, अनि फेरि सास छोडेर यसरी। यसलाई भन्छ ताड आसन। यसलाई अङ्ग्रेजीमा भन्छ इनर्जी प्रोभाइडर पोस्चर भन्छ। यसले चाहिँ तपाईँहरूलाई शरीरमा ऊर्जा उत्पादन गर्छ। फेरि एकपटक दोहोऱ्याउँ, हेर्नु होला। म बोले पनि मैले सास रोकिराखेको हुन्छु। मलाई यो अभ्यास गर्ने बानी परिसक्यो बोल्ने बोल्ने। त्यसैले यसरी तनक्क खुट्टा तन्काएर जति सक्नुहुन्छ, सक्नुहुन्न भने खुट्टाले टेक्दा पनि हुन्छ। टक्क माथि हेरेर सास रोकेर सक्नुहुन्छ भने मनमा नै गर्नु होला। 1 2 3 4 5 6 7 8 9 10 गरेर गर्नु होला। अनि सास छोड्दै झर्नु होला। यो त भयो तपाईँको एनर्जी प्रोभाइडर आसन। अब अस्तिको आसनहरू छँदैछ, कपालभाती, बटरफ्लाई, अनुलोम विलोम अस्तिको आसनहरू कन्टिन्यू गर्नुहोला। र आज म तपाईँहरूलाई अर्को एउटा आसन सिकाउँदैछु। यो अलिकति कडा पनि छ, यसलाई पनि बिस्तारै बिस्तारै फलोअप गर्दै गर्नुपर्छ। कुनै आसनहरू पनि एकैचोटिमा मिल्दैन, बिस्तारै मिल्दैन, त्यसैले चाहिँ हतार नगर्नु होला। जस्तो मेरो खुट्टा हेर्नु होला, खुट्टा सिधा राख्नु होला अनि बिस्तारै यसलाई मोडेर यहाँ राख्नु होला आफ्नो गुप्ताङ्ग नजिक। अनि फेरि यसलाई बिस्तारै पछाडि लैजानु होला। अनि खुट्टाहरू चाहिँ बानी नपरेकोहरूले बिस्तारै गर्नुपर्छ। अनि फेरि ल हेर्नुहोस् है, अर्को खुट्टा मेरो यो अलिकति ड्रेस चाहिँ सुहाउँदो छैन योग गर्नलाई, तर पनि म कोसिस गर्छु। यसलाई हामीले नेपालीमा भन्छौँ गौमुखासन। प्रायः तपाईँहरू हिन्दू धर्मावलम्बीहरूलाई थाहा पनि हुन्छ, गाईको मुख जस्तो आसन भएकोले यसलाई गौमुखासन भनेको है, नबिर्सनु होला है हजुर। यसलाई चाहिँ यो तल्लो घुँडा र माथिल्लो घुँडा बिस्तारै गाईको मुख जस्तो, गाईको मुखको माथिल्लो भाग अलि अगाडि हुन्छ, तल्लो अलि भित्र हुन्छ, त्यसरी गर्ने हो। अनि यसलाई तपाईँ सक्नुहुन्न भने सुरुमा यति गर्दा पनि हुन्छ है, मैले पुरै गर्नुपर्छ भन्दिनँ, मैले सही पोस्चर देखाएको, यति गरेर गर्दा पनि हुन्छ। यति गरिसकेपछि अब हेर्नुहोस् है, यो खुट्टा माथि छ, यो हात माथि हुनुपर्छ है, यो तल छ, यो तल हुनुपर्छ। अब पछाडिबाट हेर्नु होला मेरो भागलाई, पछाडिबाट हेरेर तपाईँहरूले चाहिँ फलो गर्न सक्नुहुन्छ। अब जस्तो यो माथिको हातलाई माथिबाट लैजाने, तलको हातलाई तलबाट है। तपाईँहरू नवसिकारु भएको भएर तपाईँहरूले माथि नै छुन सक्नुहुन्न, यति नै गर्नु होला। भोलिपल्ट यति गर्नु होला। मेरो यो हातमा फोकस गर्नुहोस् है। त्यसपछि हजुरहरूले फेरि यसलाई अलिकति माथि लानु होला, यसलाई अलिकति तल ल्याउनु होला है। बिस्तारै बिस्तारै गर्दै तपाईँहरूले करिबन करिबन 1-2 हप्ता पछाडि यसरी छुन सक्नुहुन्छ। छोएको अति राम्रो, नछोएको पनि राम्रो, यो पनि राम्रो, तर पोस्चर सही भएको अझै राम्रो है। अगाडि खुट्टा बिस्तारै बिस्तारै पेल्दै लाने हो, पछाडि हातलाई बिस्तारै बिस्तारै तान्दै लाने हो। र तपाईँहरूले पछि पूर्ण पोस्चर भइसकेपछि यसलाई समात्न सक्नुहुन्छ। यसरी समातेर लामो सास लिएर हेर्नुहोस् है, मेरो पछाडिबाटै हेर्नुहोस् है, लामो सास लिएर यो ढाड सिधा हेर्नुहोस् है, यो ढाड सिधा गरेर सास रोकेर आनन्दले बस्नुहोस्। त्यसमा पनि गनेर करिबन 5 देखि 10 नम्बरसम्म गर्नुहोस्। गाह्रो भएपछि बिस्तारै ल हेर्नुहोस् है, हातै हेर्नुहोस् है, हात खुट्याउँदै आउने, तलको हात निकाल्ने, माथिको हात निकाल्ने, सास छोड्दै अनि खुट्टालाई पनि यसरी चेन्ज गर्ने। फेरि पछाडिबाटै हेर्नुहोस् है, अगाडि अघि हेरिराख्नु भएको छ। फेरि मैले खुट्टा चेन्ज गरेँ हजुर, तलको माथि, माथिको तल गर्नुपर्छ फेरि। अब मैले दायाँ खुट्टा तल गरेँ, बायाँ खुट्टा माथि गरेँ है। पछाडि हातबाटै थाहा पाउनुहुन्छ तपाईँहरू हेर्नुहोस् है। अब मेरो फेरि अघि दायाँ हात माथि थियो, अब दायाँ हात तल जान्छ, यसरी बुझ्नुपर्छ है। तलबाट गएको हात चाहिँ खुट्टा पनि तल छ। अब फेरि जति सक्नुहुन्छ त्यति गर्ने अनि लामो सास लिएर रोकिएर बस्ने है। ढाड सिधा, ढाड सिधा गर्नुपर्छ। तपाईँहरूले मेरो अगाडि फेस हेर्न सक्नुहुन्छ, अगाडि फेस हेर्नु। यसरी मेरो फेसमा हेर्न सक्नुहुन्छ, मैले सास रोकिरहेको छु। पछि बिस्तारै गर्दै जाँदा तपाईँको माथिको हात यसरी माथि नै हुन्छ। मेरो यो चाहिँ खुट्टालाई नहेर्नु होला, फेसमा हेर्नु होला। यो माथिको पोस्चर करेक्ट पोस्चर हो यो। यसरी नै ढाडस दिन्छ हातले तपाईँको टाउकोलाई, अनि तनक्क तन्किरहेको हुन्छ है हजुर। यसरी गर्नु होला। अनि गाह्रो भएपछि सास छोड्दै यसरी आउनु होला। अनि बिस्तारै माथिको खुट्टा खोल्ने, अगाडिको खुट्टा खोल्ने है। यो एक राउन्ड भयो। यसलाई बिस्तारै बिस्तारै कोसिस गरेर यसलाई पनि 4 राउन्ड गर्नु होला। जागिर खानुपर्ने, घडी त हेर्नु नै पर्यो है। अब यो खुट्टा दुखेको छ, मेरो खुट्टा दुख्छ तपाईँहरूको यो गर्दा। यसलाई अलिकति यो हातले पछाडि टेकेर यो खुट्टालाई चाहिँ रिल्याक्स गर्नुहोस्, यसरी हल्लाउनुहोस्, तन्काउनुहोस्, यसो गर्नुहोस्। यो पनि खुट्टाको सूक्ष्म व्यायाम अन्तर्गत पर्छ। म तपाईँलाई फेरि तपाईँहरू यसरी नै सिक्दै जानुभयो, मलाई कमेन्टहरू गर्नुभयो, लाइक सेयर गर्नुभयो, सब्सक्राइब गर्नुहोस्। म अब भन्दिनँ है हजुर, धेरै भइसक्यो, सब्सक्राइब नगर्नु होला। अब तपाईँको मनले जहिले भन्छ तहिले सब्सक्राइब गर्नु होला, नभए भने सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, म अब भन्दिनँ।
किनकि म थाकिसकेँ। त्यसैले लाइक र सेयर गर्नुहोला, कमेन्ट गर्न नबिर्सिनु होला। तपाईँहरू कमेन्ट गर्नुभयो भने तपाईँहरूलाई के चाहिएको छ, तपाईँहरूलाई कुन रोग छ भन्ने कुरो मैले थाहा पाइसक्छु। यसरी नै तपाईँहरूको लाइक कमेन्ट सेयरको आधारमा म अगाडि बढ्ने हो। अब हेर्नुहोस् है, अब मसँग समय छैन, त्यसैले अस्तिको आसनहरूलाई फेरि कन्टिन्यू गर्दै जानु होला र म कपालभाती गर्नु होला। यस पछाडि मैले अस्ति बताइसकेको छु। यो है बिस्तारै गर्नु होला। कपालभातीमा पेटभित्र तान्दा नाकबाट श्वास बाहिर जान्छ, फाल्नु पर्दैन, आफै जान्छ, बानी परेपछि आफै जान्छ। र यसलाई चाहिँ बिसाइ बिसाइ गर्नु होला, एकैछिन गर्ने, आराम गर्ने, फेरि गर्ने। फेरि खुट्टा दुख्छ, खुट्टाको पोजिसन चेन्ज गर्नु होला यसरी, र यसलाई गर्नु होला है। त्यस पछाडि तपाईँहरूले बटरफ्लाई गर्नु होला। मैले टिप्स मात्रै दिन्छु किनकि मसँग समय सकिसक्यो, समय एकदम कम छ। यो बटरफ्लाईमा यो नछुटाउनु होला, नमस्कार, खुट्टाको नमस्कार। अनि बिस्तारै यसलाई पेल्दै जानुभयो भने, मेरो अहिले प्यान्टले गाह्रो भएको छ, यो पेल्दै जानुभयो भने यसले भुइँमा छुन्छ है। ढाड चाहिँ सिधा गरेर पेल्दै जानु होला है। यस पछाडि बटरफ्लाई, बटरफ्लाई भनेको पुतली आसन, पुतली जसरी उठ्छ त्यसरी गर्ने हो। महिलाहरूको लागि स्पेसल, पुरुषहरूको लागि पनि अति राम्रो। त्यस पछाडि लास्टमा आज म यति नै सिकाउँछु, अनुलोम विलोम है हजुर। मेरो फेसमा फोकस गर्नुहोस् है। हेर्नुभयो नि, यहाँबाट लिन्छु, यहाँबाट छोड्छु, यो एक चक्र हुन्छ, लिने छोड्ने लिने छोड्ने एक चक्र हुन्छ। यसलाई करिबन तपाईँहरू सुरुमा सिकारुहरूले पनि 16 पटक गर्नुहोला, त्योभन्दा माथिको व्यक्तिहरूले बढाउँदै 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 जानुहोला। ब्लड प्रेसर हाई हुनेहरूले स्लो गर्नुहोला र ब्लड प्रेसर लो हुनेहरूले अलिकति जोडले गर्दा पनि फरक पर्दैन। बसेर सजिलो आसनमा बसेर गर्नुहोला, या कुर्सीमा बसेर गर्नुहोला, बसमा बसेर गर्नुहोला, ट्राममा, ट्रेनमा, रेलमा, तपाईँ जेमा हुनुहुन्छ त्यसमा पनि गर्न सक्ने आसन, अति उत्तम आसन। तपाईँको दिमागलाई फ्रेस गर्छ यसले, तपाईँको शरीरमा चाहिँ रक्त प्रवाह गर्न अति सहयोगी गर्छ। त्यसैले यो अनुलोम विलोम प्राणायाम गर्न नबिर्सिनु होला, कपालभाती गर्न नबिर्सिनु होला, बटरफ्लाई गर्न नबिर्सिनु होला, सबभन्दा अगाडि वार्मअप गर्न नबिर्सिनु होला भन्दै आजको लागि यस गुल्मेली अनलाइन टेलिभिजनबाट म योग शिक्षक भनौँ, योग म सिक्दैछु, सिकाउँदैछु। म नारायण भण्डारी आजको लागि बिदा चाहन्छु। हस्त नमस्कार। फेरि अर्को भिडियोमा भेट्ने वार्ता गर्दै आजलाई म बिदा माग्छु। हस्त नमस्कार।